मृत्यु भएको भन्ने जानकारी आएछ। उहाँको शव नेपाल ल्याउनको निमित्त हामीले वैदेशिक रोजगार उद्धार नेपालले विभिन्न सम्बन्धित निकायहरूसँग कोअर्डिनेसन गरेर एम्बेसीदेखि लिएर परराष्ट्र कन्सुलर सेवा विभागदेखि लिएर सबैसँग चाहिँ कोअर्डिनेसन गरेर अहिले उहाँको शवलाई नेपाल झिकाउनेमा हामी एकदमै प्रारम्भिक सुरु भएको छ। अब केही दिनपछि आउला। र यसै गरी फेरि अर्को स्वर्गीय सम्झना गोले, उहाँ चाहिँ कुवेत मुलुकमा गएर अस्ताउनु भएको छ, उहाँको मृत्यु भएको छ। बडो दुःखको।
यानि दुईजनै कुवेतबाट कि एकजना दुबई एकजना
होइन, एकजना दुबईबाट के अरे उमेश वाइबाजी भने, के अरे युएईबाट भने, कुवेतबाट चाहिँ सम्झना गोले।
वाइबा? दर्शकबिन, साह्रै दुःखद खबरका साथ फेरि पनि हामी आएका छौँ यहाँहरू समक्ष। कुवेतमा दुई पैसा कमाउनुको लागि जानुभयो तर सदाको लागि अस्ताउनु भयो एकजना नेपाली चेली। उहाँको श्रीमान हुनुहुन्छ यतिखेर हामीसँग र यता हुनुहुन्छ वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेज्यू। दुःखद खबर रह्यो, म यतिखेर स्वागत गर्न चाहदिनँ। यो निवेदन कहिले आएको तपाईँकोमा खास?
करिब करिब यो निवेदन आएको हिजो 3 दिन भयो, 3 दिन 4 दिन भयो भनौँ न। दुईवटा शवको एउटा यहाँ दुःखको खबर, एकदमै के गर्छु भनेर जानुभएको सपना बोकेर जाने व्यक्तिको त्यहाँ अस्ताएको छ। हामी सबै नेपालीहरू दुखी छौँ, किनभने नगई पनि नहुने। अब यो आफ्नै देशमा रोजगारीको व्यवस्थापन नभएपछि विदेशमा गएर यसरी मृत्यु हुनु परेको छ। त्यही हुनाले बडो दुःखको कुरा। एकजना काभ्रे जिल्ला महाभारत वडा नम्बर 2 बस्ने उमेश वाइबाजीको मृत्यु भएको छ। उहाँको मृत्यु चाहिँ 2082 11 महिना 18 गते मृत्यु भएको भन्ने जानकारी आएछ। उहाँको शव नेपाल ल्याउनको निमित्त हामीले वैदेशिक रोजगार उद्धार नेपालले विभिन्न सम्बन्धित निकायहरूसँग कोअर्डिनेसन गरेर एम्बेसीदेखि लिएर परराष्ट्र कन्सुलर सेवा विभागदेखि लिएर सबैसँग चाहिँ कोअर्डिनेसन गरेर अहिले उहाँको शवलाई नेपाल झिकाउनेमा हामी एकदमै प्रारम्भिक सुरु भएको छ। अब केही दिनपछि आउला। र यसै गरी फेरि अर्को स्वर्गीय सम्झना गोले, उहाँ चाहिँ कुवेत मुलुकमा गएर अस्ताउनु भएको छ, उहाँको मृत्यु भएको छ। बडो दुःखको।
यानि दुईजनै कुवेतबाट कि एकजना दुबई एकजना
होइन, एकजना दुबईबाट के अरे उमेश वाइबाजी भने, के अरे युएईबाट भने, कुवेतबाट चाहिँ सम्झना गोले, जहाँ कि सिन्धुपाल्चोक जुगल 2 का हुनुहुन्छ।
वाइबा?
उहाँको पनि मृत्यु भइसकेको छ र उहाँको मृत्यु पश्चात अब उहाँको शव नेपाल ल्याउनको निमित्त हामी सबै सङ्घ संस्थादेखि लिएर नेपालको सम्बन्धित निकायमा सबैमा चाहिँ हामीले पत्रचार गरेर उहाँको शवहरू नेपाल ल्याउनलाई छिटो से छिटो गर्दैछौँ अहिले।
तपाईँको नाम चाहिँ के पर्यो?
नमस्ते, मेरो नाम राजकुमार गोले। म सिन्धुपाल्चोक जुगल गाउँपालिका जुगल 2 देखि बोलेको हो। जुन मेरो श्रीमती चाहिँ योभन्दा करिब 18-20 महिना अगाडि विदेश जानुभएको थियो वैदेशिक रोजगारको लागि, अब अलिकति पैसा कमाउनको लागि। अनि जुन अहिले यो फागुन 2 गतेसम्म चाहिँ मसँग बोलिरहेको थियो, छोरीको बर्थडे थियो 2 गतेसम्म चाहिँ, अनि 3 गते चाहिँ निधन भयो भन्ने खबर पाएँ मैले पनि। अनि जुन अहिले अनि मैले धेरै कोसिस गर्यो, अनि धेरै कोसिस गर्दा चाहिँ मैले उता पनि एकचोटि पेस गरेको थियो कागजहरू, त्यसले चाहिँ केही उपाय आएन। अनि हिजो धेरै कुराहरू बुझेर चाहिँ यहाँ हिजो हाम्रो इन्द्रा सरकोमा चाहिँ हिजो आउनुभएको 3 दिन जति, हजुर 3 दिन जति भयो यहाँ।
तपाईँ आउनुभएको कति वर्षको हुनुहुन्थ्यो तपाईँको श्रीमती?
मेरो श्रीमती 19 वर्ष भयो होला सायद लगभग।
19 वर्ष। बच्चा बच्ची के कस्तो हुनुहुन्छ?
हजुर बच्चा बच्ची चाहिँ मेरो एउटा छोरी छ, अस्ति फागुन 2 गते 4 वर्ष पुगेर अब 5मा लाग्यो, एउटा छोरी छ मेरो।
छोरीले थाहा पाइसक्नुभयो उहाँको मम्मीको निधन भयो भनेर?
नै मैले चाहिँ छोरीलाई चाहिँ त्यस्तो कुराहरू सुनाएन, किनभने सानो मान्छेको दिमागमा चाहिँ त्यस्तो प्रेस गर्नु हुँदैन भन्ने कुरा चाहिँ थाहा थियो, त्यही भएर मैले त्यस्तो कुराहरू छोरीलाई सुनाएन।
तपाईँको मनमा कस्तो बितिरहेछ हामी पक्कै पनि बुझ्छौँ, श्रीमतीको निधन हुनुभएको छ होइन, तपाईँको मनहरू रोइरहेको छ होला। उहाँको माइती जन्ममा खबर गरिसक्नुभयो?
हजुर उहाँको चाहिँ माइतीमा नि खबर गरिसक्यो। हिजो अस्तिसम्मै हामी माइतीहरू हामीसँगै हिँडेर चाहिँ कागजहरू दर्ता गरेको थियो। अहिले चाहिँ उहाँहरू चाहिँ गाउँमा हुनुहुन्छ, सायद 2-3 दिनपछि उहाँहरू आउनुहुन्छ।
2-3 दिनपछि आउनुहुन्छ उहाँहरू पनि।
हजुर
अब के छ इन्द्र सर, अब उहाँको चाहिँ कस्तो खालको भिजा रहेछ, के हो त खास?
होइन, कुवेतमा जाने भनेको भिजिट भिसा हो।
पाउनुपर्ने सुविधाहरू केही पाइँदैन, बडो अप्ठ्यारो छ। किनभने भिजिट भिसामा जानु हुँदैन, घरको काममा जानु हुँदैन भन्ने कुरो नेपाल सरकारले प्रतिबन्ध लगाएको काम र देश हो त्यो काम चाहिँ। त्यही हुनाले उहाँहरू भिजिट भिसामा जानुभएको छ, उहाँले पाउनुपर्ने सेवा सुविधाहरू केही पाउनेवाला छैन, दिँदैनन् पनि। किनभने श्रम स्वीकृत नगरिकन गएकोलाई त्यसलाई इलिगल भन्छ। इलिगल ढङ्गले गएको हुनाले उहाँले पाउने सुविधा त केही छैन। अब उहाँको शव चाहिँ कसरी ल्याउने नेपालमा, कसरी छिटो छरितो ढङ्गले कसरी प्राप्त गराउने भन्नेतिर मात्रै लागिरहेछौँ हामी। हाम्रो उद्देश्य पनि त्यही हो। जसरी पनि सकभर मृत्यु हुनु हुँदैन थियो, राम्रै हुनुपर्थ्यो, पैसा कमाउन जानु मान्छे पैसा कमाएर आउँदा हुन्थ्यो, अब बक्समा प्याक भएर आउने भयो। यो जति दुःख त हामीलाई कहिले नै लाग्छ र यो जतिमा मान्छेमा आत्तिने कहिले नै हुनुहुन्छ र उहाँको श्रीमान पनि हुनुहुन्छ यहाँ। त्यस कारणले अहिले चाहिँ हामीले प्रत्येक दिन ताकेता गर्ने र यो सब कहिलेसम्म आउँछ, कहिलेसम्म नेपाल पठाइन्छ। अब यसमा चाहिँ के चाहिँ हो भने पहिले त विदेशमा मृत्यु भएका कुनै पनि शीर्षकबाट मृत्यु भएको कोही छ भने घरसम्म पुर्याउने, शव पुर्याउने पनि व्यवस्था भन्थ्यो भने इलिगल पठाउनेहरूको अहिले भिजिट भिसामा जानेकोलाई पनि घरसम्म पुर्याउने त्यो सुविधा पनि कटौती भएको छ।
त्यो वञ्चित भएको छ।
त्यो चाहिँ कटौती गर्न नहुने थियो, किनभने देशमा कुनै पनि सुविधा दिन नसक्ने, रोजगारी दिन नसक्ने, बाँच्ने आधार कहीँ पनि नदिने, अब विदेशमा मरेर पनि उसले सुविधा नपाउनु, यो जति अन्याय चाहिँ के हुन सक्छ र? यो चाहिँ विदेशमा जसरी जे तरिकाले मृत्यु भए पनि उसको शव घरसम्म पुर्याइदिने सरकारले चाहिँ राज्यले गरिदिनु पर्थ्यो। त्यही पनि वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट दिने हो। त्यो बोर्डबाट पैसा दिने भनेको नेपाल सरकारको कुनै सहयोग पनि होइन। नेपाल सरकारले एउटा व्यवस्थापन मात्रै गरेको हो। सबै विदेशमा जानेहरूको पैसा जम्मा गरेको पैसा झन्डै झन्डै 4-5 अरब पैसा छ त्यहाँ। त्यो पैसाबाट चाहिँ दिँदा के चाहिँ बिग्रेको थियो, हाम्रो मनमा चाहिँ त्यो लाग्छ। तर यो चाहिँ कटौती यसपालिदेखि गर्नुभएको रहेछ। जसले श्रम स्वीकृत गरेर जाँदैन उसले कुनै सेवा सुविधा नपाउने। जस्तै अब श्रम स्वीकृत यो एकजना चाहिँ श्रम स्वीकृत गरेर जानुभएको छ कि यो उमेश पाइबाजी, उहाँले पाउनुपर्ने जीवन बिमाबाट 14 लाख, यताबाट वैदेशिक प्रबन्धन बोर्डबाट 10 लाख गर्दा कि 24 लाख चाहिँ उहाँले चाहिँ आर्थिक सहयोग पाउनेछ भने अब
जुन चाहिँ अर्को एकजना जेन्ट्सको चाहिँ होइन,
हजुर जेन्ट्सको उमेश वाइबाजीको, उहाँ चाहिँ महाभारत काभ्रेको हुनुहुन्छ। उहाँले चाहिँ किनभने त्यो सुविधा हुन्छ, किनभने उहाँ श्रम गरेर युएई जानुभएको, दुबई जानुभएको, उहाँले चाहिँ त्यो पाउनेछ। र यसरी छोरी चेलीहरू धेरै जसो कुवेतमा भिजिट भिसामा घरको काममा विभिन्न खाडी मुलुकहरूमा गएको उहाँहरूले केही घटना र दुर्घटना भयो भने केही सुविधा पाउँदैन। त्यस कारणले सरकारले पनि बन्देज लगाउनु हो र नजाओस् भन्न खोजेको होला।
जस्तो उहाँको हकमा चाहिँ के हो, कज चाहिँ के रहेछ खास मृत्यु हुनु?
अब मृत्यु हुनेको कज भन्ने त अब ठ्याक्कै अब त्यो पत्र आइपुगेको छैन, हामीले सुन्ने कुरा मात्रै गर्ने हो होइन। मान्छेले आत्महत्या भन्छन् होइन, आफै मऱ्यो भन्छन्, सुतेको सुतेको भयो भन्छन्, नेचुरल डेथ भन्छन्। अब त्यो कागजमा त्यहाँको अनुसन्धान हाम्रो नेपाली राजदूतावासले लेखेको कागज र त्यहाँ डेथ सर्टिफिकेटमा जे लेख्छ त्यो नै हुन्छ। हामीले यो भयो त्यहाँ भयो यसो गर्यो उसो गर्यो भनेर हामीले भनेर कामै छैन। त्यो देशको कानुनले अनुसन्धान गर्छ, त्यो अनुसन्धान पास त सब आउने हो। सब पठाइसकेपछि ए यो कारणले मृत्यु भएको रहेछ भन्ने कुरो बल्ल हामीले बुझ्न सकिन्छ।
कति पो भयो भन्नुभयो तपाईँले जानुभएको तपाईँको श्रीमती?
मेरो गएको चाहिँ ठ्याक्कै अब 20 महिना लाग्यो।
20 महिना नाघ्नु।
हजुर।
पैसाहरू पनि पठाइराख्नु भएको थियो बिचमा।
हजुर, पैसाहरू नि उसको छोरीले पठाइरहनुहुन्छ।
अब के छ, अब कसरी अगाडि जीवनलाई अगाडि बिताउने सोचिराख्नु भएको छ छोरीकै यादमा होइन? छोरीलाई नै अब पालेर ठुलो बनाएर बस्ने सोचमा हुनुहुन्छ कि के छ? किनकि यति ठुलो घटना घटेको छ तपाईँको घरमा यतिखेर।
होइन, अब त्यो जीवनभन्दा पनि अहिले चाहिँ मलाई के लागिरहेछ भने अब त्यो त मैले सोच्नै सकिँदैन। अहिले चाहिँ जे होस् अब उसको लास कसरी नेपाल ल्याउने, कसरी के गर्दा चाहिँ नेपाल आउँदो रहेछ भन्ने कुरा छ। अब जे होस् एउटा छोरी छ, उसले मेरो टाउकोमाथि जिम्मेवारी त छोडेर राख्यो। छोरीको अब केही भोलिको दिनमा के गर्नुपर्छ, पढाइ लेखाइ गर्नुपर्छ। अब जे होस् अहिले चाहिँ त्यस्तो उतापट्टि चाहिँ मैले सोचेको छैन। तर जे होस् उसको लास चाहिँ कसरी नेपाल ल्याउँदा ठिक हुन्छ, कसरी चाहिँ उसको लास छिटो नेपाल निकाल्न सकिन्छ भन्नेमा चाहिँ कोसिस छु म।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
मेरो घरमा बाबा मामी अनि छोरी अनि एकजना बहिनी हुनुहुन्छ, एकजना यता काठमाडौँमा हुनुहुन्छ, अनि दुईजना दिदी दुईजना बहिनी हुनुहुन्छ मेरो।
उहाँहरू सबैलाई थाहा भइसक्यो होइन?
हजुर, उहाँहरूलाई चाहिँ सबैलाई थाहा भइसक्यो यो कुरा।
जस्तो अहिले त प्लेन बन्द छ दाइ, कसरी ल्याउने सम्भावना छ अहिले सबलाई चाहिँ?
यो ढिलो हुनुको कारण यतिखेर हामी यति अब हप्ताभित्र अथवा यति दिनभित्रमा सब ल्याउन सकिन्छ भन्ने हामीले किटान गर्न सक्ने अवस्था छैन। यो विश्व बजारमा अहिले यहाँ घटना, विभिन्न घटना विभिन्न देशमा भइरहेछ होइन।
इरानले हानिरहेछ,
अब त्यो घटनाहरूले गर्दाखेरि प्लेनहरू विशेष गरेर अझ यो दुबईबाट ल्याउने सब भयो, कुवेतबाट ल्याउने सब भयो, कुवेतबाट ट्रान्जिट भएर आउने, डाइरेक्ट आउन सक्ने, त्यो अहिलेको अवस्थामा त्यति सम्भव छैन। जबसम्म सरल हुँदैन, शान्ति हुँदैन, तबसम्म यो सबहरूलाई नेपालमा यतिखेर ल्याउन सकिन्छ भन्ने कुरा जतिसुकै हामीले पहल गरे पनि प्लेनले ल्याउने हो, बोकेर ल्याउने होइन। त्यस कारणले गर्दा अनिश्चित छ। यो जबसम्म खुल्छ, खुल्ने बित्तिकै फेरि यो सबहरू चाहिँ नेपाल आइपुग्छ,
जस नेपाल आइपुग्छ त्यतिखेर।
आइपुग्छ। हामीलाई विश्वास छ नेपाल छिटो से छिटो खुल्ने बित्तिकै हामीले सम्बन्धित निकायहरूसँग यही नै कुरा भइरहेछ। यतिखेर सबै बन्द भएको कारणले गर्दा सब यतिखेर आउँछ भन्ने कुरो त अब हामीले अड्कलबाजी मात्रै गर्ने हो। अब सधैँ त क्रान्ति त नहोला, एक दिन त शान्ति त होला, एक दिन त खुल्ला होइन। खुलिसकेपछि एकदमै छिटो से छिटो नेपालमा दुईजनाको शव, एउटा दुबईबाट एउटा कुवेतबाट हाम्रो छोरी चेलीको शव चाहिँ हामी ल्याउँछौँ।
अब अहिले एउटा कुरो के छ भन्दाखेरि इरानले जसरी अहिले विभिन्न गल्फ मुलुकमा पूर्वी उसमा होइन मिसाइलहरू हानिरहेछ, बमहरू हानिरहेको अवस्था छ, नेपालीहरू धेरैजना हुनुहुन्छ, आत्तिरहेको अवस्था पनि छ। तपाईँले कसरी उहाँहरूलाई भन्नुहुन्छ, के भन्नुहुन्छ यतिखेर?
होइन, यसमा त सबैभन्दा पहिले चाहिँ यसमा के हुनुपर्छ, विदेशमा रहेका हाम्रो दाजुभाइहरूलाई कसैलाई केही नहोस्, हामी भगवान् बुद्धसँग पशुपतिनाथसँग हामी प्रार्थना गर्न चाहन्छौँ, कुनै हताहत नहोस्, कुनै पनि दुःख र कष्ट नहोस् भन्ने नै हो हाम्रो। तैपनि अब यो कसले कतिखेर के हुन्छ कसैको पनि निश्चित हुँदैन होइन। अब कतिखेर हान्छ मिसाइलहरू कतैबाट झर्छ, मिसयुज पनि होलान् त्यहाँ होइन। कता कता के गर्दाखेरि हामी आफू चाहिँ सुरक्षित हुनु पऱ्यो नम्बर वान। जहाँ जहाँ जुन जुन ठाउँमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको मिडिया मार्फत भन्छौँ, तपाईँहरू जोगिनु होला, सुरक्षित रहनु होला। हामी त नेपालमा छौँ, हामीले भनेर कति कुरो नहुन सक्छ, हामीले भनेको कुरो हुन्छ भन्ने पनि त्यो कुनै ग्यारेन्टी पनि छैन। त्यस कारणले आफ्नो ज्यान कसरी जोगाउने हो, पैसाभन्दा ज्यान ठुलो हो। त्यो आफ्नो ज्यान जोगाउनलाई कुन देशमा कुन ठाउँमा कसरी बसेर सुरक्षित हुन्छ त्यसरी बस्नको लागि म निवेदन गर्न चाहन्छु। र मैले अघि पनि भने भगवान्सँग प्रार्थना गरेका छौँ हाम्रो नेपालीहरूलाई कहीँ केही नहोस् र सकुशल नेपाल सबैजना आइपुगोस् भन्ने म चाहन्छु।
हुन्छ, यो भिडियो म धेरै लामो बनाउनु चाहिनँ, अलिकति सूचनाको आधारमा मृत्यु भएको छ भनेर मात्रै मैले यो भिडियो बनाउन चाहेको थिएँ। तपाईँको घर परिवारमा र अब भनौँ न अलिकति मनलाई सम्हाल्नु होला होइन, तपाईँको जीवन सङ्गिनीको निधन भएको छ यतिखेर, मनलाई अलिकति सम्हाल्नुहोस्, भगवान्सँग प्रार्थना गर्छौँ हामी। मृतकप्रति चाहिँ हामी हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छौँ। अन्तिममा के भन्नुहुन्छ? धेरैजनाले हेरिरहनु भएको छ,
अन्तिममा चाहिँ जसरी भए पनि लास चाहिँ नेपाल आउनै पर्छ मेरो बुढीको होइन। अब जस उसको सास नभए पनि लास चाहिँ नेपालमा आउनै पर्छ। अब सायद भोलिको दिनमा लास आएपछि उसको छोरीले नै हेर्न पाउला। अब त्यही हो, अन्तिममा चाहिँ लास जसरी भए नि नेपालमा चाहिँ आउनै पर्यो मेरो तर्फबाट चाहिँ।
अन्तिममा के भन्नुहुन्छ?
सब ल्याउनको लागि यहाँले भन्नुभएको छ, सब चाहिँ अब खोल्ने बित्तिकै जो अहिले सबैले विश्वमा भएको चाहिँ घटना दुर्घटनाहरू सबै थाहा छ, यो खोल्ने बित्तिकै तुरुन्तै सब चाहिँ आइपुग्छ। र उहाँ सबहरू ल्याउनलाई अलरेडी छ, सम्बन्धित निकायमा सम्बन्धित ठाउँबाट चाहिँ सबै कुरा भइसकेको छ। तर यो प्लेन नउडेको कारणले गर्दा सब रोकिरहेको हो। प्लेन उड्ने बित्तिकै सब चाहिँ आइपुग्छ, हामीले ढुक्क छ।
हुन्छ, यहाँहरूले समय।
हस्, धन्यवाद।